सेयर चाहिँ सबै साथीहरूले गरिदिउँ, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ साथीहरू। हुन्छ, हामी आजको क्लासलाई अगाडि बढाउँछौँ। ल 50मा 50 मिलाम है त आजको यात्रामा पनि। ल मैले सुरु गरेँ। नेपालमा विद्यालय स्तरीय पाठ्यक्रमका अङ्गमा दिएको मध्ये कुन पर्छ भन्नु भनेको छ। ल नेपालको विद्यालय पाठ्यक्रममा चाहिँ पाठ्यक्रमको अङ्गमा दिएको मध्ये कुन पर्छ भनेर भनेको छ। परिचयात्मक खण्ड, विषयगत खण्ड, आवश्यकता पहिचान खण्ड, क र ख दुवै भनेर भन्यो। ल यो विद्यालय स्तरीय पाठ्यक्रमका अङ्गहरू भनेर चाहिँ छुट्याइएको छ साथीहरू। त्यसमा चाहिँ के के छ भने एउटा परिचयात्मक खण्ड छ, अर्को विषयात्मक खण्ड, विषयगत खण्ड भनेर जम्मा दुई खण्ड मिलाइएको छ। सही एन्सर डी है त। ल डी लेख्नु हुने जतिको सबैको मिल्यो, सही एन्सर डी रहेको छ यो जानकारी। ल 2 नम्बर प्रश्न, विषय केन्द्रित पाठ्यक्रमको विरुद्धमा जन्मिएको पाठ्यक्रम कुन हो भनेर भनेको छ। यो विषय केन्द्रित पाठ्यक्रम जुन विषयवस्तुसँग सम्बन्धित पाठ्यक्रम थियो त्यसको विरुद्धमा जन्मिएको पाठ्यक्रम कुन हो भनेर भनेको छ। अनुभव केन्द्रित, उद्देश्य केन्द्रित, योजना केन्द्रित अनि सुसुप्त भनेर भन्छ यसले। यो विषय केन्द्रित राम्रो भएन, गतिलो भएन, ठिक भएन भनेर चाहिँ यसको विरुद्धमा जन्मिएको भनेको अनुभव केन्द्रित पाठ्यक्रम है, अनुभव केन्द्रित पाठ्यक्रम है त। ल 3 नम्बर हेरौँ त। पाठ्यक्रम निर्माण गर्दा विषयवस्तु छनौटका आधार कुन हो भनेर भनेको छ। सन्तुष्टि, उपयोगिता, महत्त्व अनि माथिका सबै भन्छ। ल एकपल्ट अप्सन राम्रोसँग हेरौँ है। पाठ्यक्रम निर्माण गर्दाखेरि विषयवस्तु जुन हामी विषयवस्तु छनौटको चरणमा पुग्छौँ, विषयवस्तु छनौट गर्दाखेरि त्यसको आधारहरू भनेर भनेको छ। ल पाठ्यक्रम निर्माण गर्दा विषयवस्तु छनौटका आधार यी सबै हुनु पर्यो। सन्तुष्ट पनि पाठ्यक्रम यो विषयवस्तुले सन्तुष्ट पनि पार्नु पर्यो होइन, आवश्यक अनुसारको सन्तुष्टि पनि दिनु पर्यो, उपयोगी हुनु पर्यो, महत्त्व पनि चाहियो। ल इक्जाम विद्यालय तहको पाठ्यक्रम अद्यावधिक गर्ने आधार कुन होइन भनेर भनेको छ। ल यो अपडेट गर्ने, विद्यालयको पाठ्यक्रमलाई चाहिँ अपडेट गर्ने आधार कुन होइन भनेर भन्यो। राष्ट्रिय पाठ्यक्रम मूल्याङ्कनबाट प्राप्त नतिजा तथा पृष्ठपोषण, राष्ट्रिय आवश्यकता, समसामयिक परिस्थिति, तथ्य तथ्याङ्कमा आएको परिवर्तन सम्बन्धी विषयसँग सम्बन्धित भनेर भनेको छ। अब यो तथ्याङ्कमा परिवर्तन भएपछि नै अद्यावधिक गर्ने, यो डी नम्बर पनि एकदम ठिक छ साथीहरू, सी नम्बर पनि एकदम ठिक छ, आवश्यकता अनुसार पनि ठिक छ। ल अब यो आधार यो चाहिँ होइन है, सही आन्सर चाहिँ ए नम्बर है, कुन होइन भनेर भनेको छ क्या हामीलाई। ल पाठ्यक्रम मूल्याङ्कनबाट प्राप्त नतिजा वा पृष्ठपोषणबाट अद्यावधिक गरिने होइन, यो राष्ट्रिय आवश्यकता, समसामयिक आवश्यकता, तथ्य तथ्याङ्कमा विभिन्न तथ्याङ्कहरूमा फरक फरक तरिकाले परिवर्तन आउँछन् होइन, ती परिवर्तन आएपछि चाहिँ अब थप्नु पर्यो नि त, पाठ्यक्रममा थप्नु पर्यो, अपडेट गर्दै जानु पर्यो, परिमार्जित। ल 4 नम्बर हेरौँ, सबैले मिलाउने क्वेसन रहेको छ। ल विद्यालयको विकासमा समुदायको प्रत्येक सदस्यलाई सक्रिय बनाउनु तलको मध्ये उपाय कुन हो भनेर भनेको छ। सशक्तिकरण गर्ने, सचेतना अभिवृद्धि गर्ने, सहभागिता वृद्धि गर्ने, संस्कृतिको योगदान भनेर भनेको छ। विद्यालयको विकासमा समुदायका प्रत्येक सदस्यलाई सक्रिय बनाउनु तलको मध्ये कुन उपाय हो भनेको छ। यो सहभागिता वृद्धि गर्नु है त। ल 4 नम्बर सही आन्सर सी रहेको थियो। यो जानकारीसँगै म 5औँ नम्बरतर्फ लागेँ। उत्तर बाल्यावस्थाका सिप विकास, उत्तर बाल्यावस्थामा कुन सिप विकास भएको पाइँदैन भनेर भनेको छ। ल खेल र स्वावलम्बी सिप, विद्यालय सम्बन्धी सिप, सामाजिक सिप, बिरामी र दुर्घटना सम्बन्धी सिप भनेर भनेको छ। ल यही हो है, यो बिरामी र दुर्घटनासँग सम्बन्धित सिप चाहिँ विकास भएको पाइँदैन क्या उत्तर बाल्यावस्था केटाकेटीहरूमा। हेरौँ त, विद्यालयको विकासमा समुदायको परिचालनमा देखिएको समस्या तलको मध्ये कुन हो भनेको छ। चेतनाको अभाव, कानुनको अभाव, आर्थिक अभाव, कुनै पनि होइन भनेर भनेको छ। ल विद्यालयको विकासमा चाहिँ समुदायको परिचालनमा देखिएको समस्या भनेर भन्यो। ल यही हो क्या खासमा चाहिँ यही चेतनाको अभावले गर्दाखेरि समुदाय चाहिँ विद्यालयमा आफ्नो भूमिका निर्वाह गरिरहेकै हुँदैनन् कि है त। विद्यालयको विकासमा समुदाय परिचालनका लागि भएको व्यवस्था तलको मध्ये कुन होइन भनेर भनेको छ। ल यो विद्यालयको विकासमा समुदाय परिचालनका लागि भएको व्यवस्था तलको मध्ये कुन होइन भनेर भनेको छ। अब यो विभिन्न समितिहरू छन्, यो समितिहरू साथीहरूलाई छुट्याइहाल्नुहुन्छ कुन चाहिँ हो कुन चाहिँ होइन भनेर। एउटा शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, गाउँ शिक्षा समिति अनि राष्ट्रिय शिक्षा परिषद भनेर भनेको छ। ल सातको लेखौँ त, सातको लेखौँ। शिक्षक अभिभावक सङ्घ पनि यो विकास समुदायकै परिचालनका लागि भएको हो, विद्यालय व्यवस्थापन समिति पनि हो, गाउँ नगर शिक्षा समिति पनि हो। ल यो चाहिँ होइन है त, राष्ट्रिय शिक्षा परिषद चाहिँ। डी लेख्नुभयो त। ल सातको सबैको आन्सर आउनु पऱ्यो है डी। समुदाय परिचालन भनेको के हो भनेर भनेको छ यो क्वेसनले। कार्यमा सामेल गराई गतिशील बनाउने प्रक्रिया, कार्यमा सामेल गराई स्थिर बनाउने प्रक्रिया, कार्यमा सामेल गराई उपलब्धि हासिल गराउने प्रक्रिया, माथिका कुनै पनि होइन भनेको छ। समुदाय परिचालन गर्दैमा चाहिँ उपलब्धि नै हासिल हुन्छ भन्ने चाहिँ छैन है। यसले कार्यमा सामेल गराई गतिशील बनाउने प्रक्रियालाई चाहिँ समुदाय परिचालन भनिन्छ है त। उपलब्धिसम्म भएन के लेख्नुभयो? सी लेख्नुभयो धेरैजना साथीले। ल ए नम्बर है। यो गतिशील समुदाय परिचालन भनेको गतिशील बनाउने प्रक्रिया हो क्या, उपलब्धि नै दिन्छ भन्ने चाहिँ छैन है। बाल्यावस्थाका बालबालिकालाई मनोवैज्ञानिकहरूले कुन नामले सम्बोधन गर्छन् भनेर भनेको छ। रचनात्मक उमेर, फोहोरी उमेर, नाजुक र झगडालु उमेर भनेर भनेको छ। ल बाल्यावस्थालाई चाहिँ मनोवैज्ञानिकहरूले यो रचनात्मक उमेर भन्छन् है त। हेरौँ त, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्ति गर्न कसको अध्यक्षतामा सिफारिस समिति गठन गरिन्छ भनेर भनेको छ। यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्ति गर्नका निम्ति कसको अध्यक्षतामा चाहिँ सिफारिस समिति गठन गरिन्छ भनेर भन्यो। लोकसेवा आयोगको सदस्य, शिक्षा मन्त्री, शिक्षा सचिव अनि लोकसेवा आयोगको अध्यक्ष भनेर भन्छ यसले। यो शिक्षक सेवा आयोगको समिति अध्यक्ष नियुक्ति गर्न पनि यो लोकसेवा आयोगकै अध्यक्षको अध्यक्षतामा एउटा 3 सदस्यीय समिति बन्छ साथीहरू। त्यही 3 सदस्यीय समितिले चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष अनि नेपालको शिक्षक सेवा आयोग जुन रहेको छ त्यसको चाहिँ अध्यक्षको नियुक्ति गर्नका निम्ति लोकसेवा आयोगको अध्यक्षतामा चाहिँ एउटा समिति गठन, सिफारिस समिति भनेर गठन गरिन्छ है त साथीहरू। उत्तर बाल्यावस्थामा खुसीपना केमा निर्भर रहन्छ भनेको छ। उपलब्धि स्वीकृति स्नेह, उपलब्धि स्वीकृति मनोरञ्जन, उपलब्धि स्वीकृति सिर्जना, उपलब्धि स्वीकृति प्रवृत्ति। यो खुसीपना भनेको उपलब्धि स्वीकृति स्नेह है त, यी तीन कुरामा निर्भर रहन्छन्। जेरेन्टोलोजी केसँग सम्बन्धित छ भनेर त ल यो सुन्नुभयो होला साथीहरूले। कसको अध्ययन गर्ने शास्त्र? शिशु, वयस्क, महिला, वृद्ध, वृद्धा, कसको अध्ययन गर्ने शास्त्रलाई चाहिँ जेरेन्टोलोजी भनिन्छ त? ल 12मा आम सबैजना, सबै 12को यो जेरेन्टोलोजी भनेको वृद्ध वृद्धासँग सम्बन्धित अध्ययन गर्ने शास्त्र है त। तलको मध्ये कुन चाहिँ शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमता हो भनेर भनेको छ। सामाजिक सक्षमता यहाँ हेर्नुहोस् है, यतिमा हेर्नुहोस्, शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमताको कुरा गरेको छ है। क्वेसनमा ख्याल गर्ने गरौँ। सामाजिक सक्षमता भनेर भनेको छ। मानवीय सम्बन्ध कायम गर्ने सिप, धैर्य एवं सहनशीलता, राम्रो स्वास्थ्य, आकर्षण चेहरा। ल यो मानवीय सम्बन्ध कायम गर्नु है। शिक्षकमा हुने शैक्षिक अथवा व्यावसायिक सक्षमता कुन होइन भनेर भन्छ यसले। शिक्षकमा हुने शैक्षिक र व्यावसायिक सक्षमता कुन होइन भनेर भनेको छ। नेतृत्व सिप, अनि विषयवस्तुको प्राप्त ज्ञान, सिकारु र प्रक्रियाको ज्ञान, शिक्षा पद्धतिको ज्ञान भनेर भन्छ। व्यवसाय भनेको उसको कामसँग सम्बन्धित भयो है त। ल विषयवस्तुको ज्ञान पनि अब व्यवसायसँगै पर्यो, सिकारु प्रक्रियाको ज्ञान पनि, सिकारु र प्रक्रियाको ज्ञान पनि, शिक्षा पद्धतिको ज्ञान पनि। यो नेतृत्व सिप भनेको यो व्यवसायिक ज्ञान होइन है त। ल 15 नम्बरलाई हेरौँ। पेसागत विकास भनेको के हो भनेको छ। ल व्यावसायिक आचरणमा वृद्धि, दक्षतामा वृद्धि, आर्जनमा वृद्धि, माथिको कुनै पनि होइन भनेको छ। ल शिक्षकको पेसागत विकास भनेको के हो? अब पेसागत विकास भनेको दक्षता, काम गर्न सक्ने व्यावसायिक दक्षताको कुरा त हो नि होइन, दक्षताको कुरा त हो। बी लेख्नु भयो त अब सही आन्सर बी है। शिक्षकको सक्षमता प्रारूप 2072 कहिले जारी भयो भनेको छ। ल यो सबैले याद गरेर बस्नु भएको छ भन्ने लागेको छ मलाई। ल 16को लेखौँ त, सबैले लेख्नु, सबैले मिलाऊँ। 12 महिना 3 गते शिक्षकको सक्षमता प्रारूप आयो है त। ल ठिक छ। ल पेसागत विकासमा परिवर्तन ल्याउने उपाय मध्ये अन्तिम उपाय कुन हो भनेर भनेको छ। ल अब यो टिचरको होस् अथवा टिचर के हो, हामीलाई खासमा चाहिँ यो पेसागत विकास छ नि, यसमा परिवर्तन ल्याउने अन्तिम तत्त्व भनेर भनेको छ। अन्तिम उपाय, तत्त्व भन्दा पनि उपाय, योजना, स्वप्रतिबिम्बन, अवलोकन, कार्यान्वयन। अब यो अन्तिम परिवर्तन, अन्तिम तत्त्व, अन्तिम उपाय भनेको स्वपरिवर्तन, आफ्नै परिवर्तन गर्न स्वप्रतिबिम्बन है। पेसागत प्रमाणीकरण तालिमलाई कति भागमा बाँडिएको छ भनेर भनेको छ। अब यो त के साथीहरूले आँखा चिम्लेर मिलाउनुहुन्छ। ल लेखौँ, ल लेखौँ, 18 लेखौँ, सबैले लेखौँ, लाइक गरौँ, एकपल्ट सेयर गरौँ। कति भाग हो त? भाग है, कति भाग भनेर दुई भागमा बाँडिएको छ। 18 थियो, 19मा आएँ म। ल 19लाई हेरौँ। जीवन पर्यन्त शिक्षा अन्तर्गत शिक्षाको कुन स्वरूप पर्दछ भनेर भनेको छ। औपचारिक, अनौपचारिक, अनियमित अनि माथिका सबै भनेर भन्यो। ल।
जीवन पर्यन्त चलिरहने। अरू अब एक समय आएपछि टक्कै रोकिन्छन् होइन, औपचारिक शिक्षा पनि रोकिन्छ, अनौपचारिक शिक्षा आवश्यक परेको बेला लिन्छ। यो अनियमित शिक्षा भनेको चाहिँ एकदम जीवन पर्यन्त हो, निरन्तर चलिरहन्छ, प्राप्त भइरहन्छ, सिकिरहन्छ होइन। सुपरिवेक्षणको व्यावसायिक गुण कुन होइन भनेको छ। ल व्यावसायिक गुण इमान्दारिता, उत्सुकता, आदर, शिक्षण सिप भनेर भनेको छ। ल ल हाम्रो 20औं प्रश्नमा आइपुगेका छौँ। ल 20 नम्बरको अब शिक्षण सिप भनेको व्यावसायिक गुण है त। अरू यी व्यक्तिगत गुणहरू भए व्यावसायिक गुण। ल अब भने हामी अब 21मा सुपरिवेक्षणको मनोवैज्ञानिक गुण तलको मध्ये कुन हो भनेर भनेको छ। ल सुपरिवेक्षकको मनोवैज्ञानिक गुण। ल अब यो पनि माथिल्लो माथिल्लो क्वेसनसँग मिल्दो छ। ल लेखौँ त। ल मनोवैज्ञानिक गुण भनेको यो उत्प्रेरणासँग सम्बन्धित ज्ञान है त। हेरौँ, सिकाइ सम्बन्धी ज्ञान अन्तर्गत पर्ने सक्षमता कुन हो भनेको छ। उपयुक्त शिक्षण विधि, सामग्री र सिकाइ सहजीकरण गर्ने, उपचारात्मक शिक्षण गर्ने, शिक्षण प्रविधिको ज्ञान अनि विशेष सिकाइ आवश्यकताको सम्बोधन गर्ने भनेर भनेको छ। ल ल यो भनेको उपयुक्त शिक्षण विधि र सामग्रीको प्रयोग गरी सिकाइ सहजीकरण गर्ने है त। विषयवस्तुको ज्ञान अन्तर्गत नपर्ने सक्षमता कुन हो भनेर भनेको छ। ल विषयवस्तुको ज्ञान अन्तर्गत कुन पर्दैन त? विषयवस्तुको ज्ञान अन्तर्गत नपर्ने भनेको छ। ल विषयवस्तुको गहन र आधारभूत ज्ञान सम्बन्धित विषयको अवधारणा, स्थानीय परिवेशसँग सम्बन्धित ज्ञान, नवीनतम प्रविधिको ज्ञान भनेर भनेको छ। ल यो विषयवस्तुसँग नपर्ने भनेको यो नवीनतम प्रविधिको ज्ञान है त। ल डी लेख्ने जति सबै साथीहरूको मिलो, त्यसको डी रहेको छ आन्सर। 24लाई हेरौँ। बालमैत्री विद्यालयले समग्रमा ध्यान दिने तीन पक्षमा कुन पर्दैन भनेर भनेको छ। पहुँच, गुणस्तर, परीक्षण, संरक्षण। ल कुन पर्दैन लेखौँ त साथीहरू। ल अब पहुँच, गुणस्तर, संरक्षण सबै पर्छ, यो परीक्षण भन्ने पर्दैन है त। सी लेख्नुभयो खै त डी लेख्नुभयो क्या हो? सबैले सबैको डी आन्सर आएको हो। ल डी होइन है, यसमा सी नम्बर हो सही आन्सर चाहिँ। विद्यालयमा बाल क्लब गठन गर्ने क्रियाकलाप बालमैत्री विद्यालयको कुन सूचक अन्तर्गत पर्छ भनेर भनेको छ। हेर्नुहोस्, बाल क्लब गठन गर्ने क्रियाकलाप चाहिँ बालमैत्री विद्यालयको कुन सूचक अन्तर्गत पर्छ भनेको छ। शिक्षण सिकाइ प्रक्रिया, परिवार र समुदायको सहभागिता, लैङ्गिक पक्ष समावेशीकरण भन्ने भन्यो। ल यो बाल क्लब बनाउनु भयो तपाईँले विद्यालयमा भने त्यो चाहिँ कुन सूचक अन्तर्गत पर्छ त भनेर भनेको छ यसले। ल 25को के हो त? बालबालिका, परिवार र समुदायको सम्बन्ध सहभागिता है अन्तर्गतको सूचकमा पर्यो है त यो। ल 26 नम्बरलाई हेरौँ त। बालमैत्री विद्यालय भन्नाले भनेर भनेको छ। ल बालमैत्री विद्यालय भन्नाले के बुझिन्छ त? बालबालिकालाई आफ्नो गति क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय, सबैका लागि अवसर दिने विद्यालय, पहुँचयोग्य विद्यालय, पूर्वाधारले पूर्ण विद्यालय भनेर भनेको छ। बालमैत्री विद्यालय भनेको नै ए नम्बर है त। के लेख्नुभयो? बालमैत्री विद्यालयका विभिन्न पक्षहरूमा तलको मध्ये कुन कुरा समावेश हुँदैन भनेर भनेको छ। समावेशीकरण, लैङ्गिक पक्ष, सहभागिता, स्वास्थ्य सुरक्षा, बचावट, भौतिक वातावरण अनि योग्य सक्षम शिक्षक भनेर भनेको छ। ल बालमैत्री विद्यालयका विभिन्न पक्षहरूमा चाहिँ अब समावेशिता, लैङ्गिक पक्ष परिहाल्यो, सहभागिता पनि पर्छ, स्वास्थ्य सुरक्षा, वातावरण, भौतिक वातावरण पनि पर्छ, यो पर्छ, यो पर्छ, यो पर्छ, नपर्ने यो है त डी नम्बर। बालमैत्री विद्यालयले ध्यान दिनुपर्ने पक्ष कुन कम महत्त्वको छ भनेर भने यो शैक्षिक समानता, सिकाइमा सुनिश्चितता, सिकाइमा निरन्तरता, सिकाइको मूल्याङ्कन भनेर भनेको छ। ल बालमैत्री विद्यालयमा ध्यान दिनुपर्ने पक्षमध्ये कुन कम महत्त्वको छ भनेर छ। तर अब यो सिकाइ मूल्याङ्कन भन्ने चाहिँ अलिक कम महत्त्वको छ है त। अरू चाहिँ अनिवार्य जस्तै शर्त हुन्। सिकाइको मूल्याङ्कन भन्ने कुरा चाहिँ छन चाहिँ छ, तर अलिक कम महत्त्वको छ है त। ल 29 नम्बरमा हेरौँ। सँगै बसौँ एकअर्काबाट सिकौँ भन्ने मान्यता कुनसँग सम्बन्धित छ भनेर भनेको छ। निरन्तर शिक्षा, खुल्ला शिक्षा, समाज शिक्षा, वैकल्पिक शिक्षा। ल क्वेसन एकपल्ट पढौँ। सँगै बसौँ एकअर्काबाट सिकौँ भन्ने मान्यता चाहिँ केसँग सम्बन्धित छ भनेर भनेको छ यसले। मैले चाहिँ यसलाई बी बनाएँ, यसलाई सी बनाएँ है त। ल अब चाहिँ हेर्नुहोस् है त, बी र सी तल रहेछ। सँगै बसौँ अनि एकअर्काबाट सिकौँ भन्ने मान्यता भनेर भनेको छ। ल यस्तो मान्यता चाहिँ कुन शिक्षामा हो भनेर भनेको समाज शिक्षाको अवधारणा है त, सी नम्बर है त।
ल, समाहित शिक्षाको अवधारणा कहिलेदेखि विश्वव्यापी रूपमा अगाडि आयो भनेको छ। ल, अब यो सजिलो छ। समाहित शिक्षाको अवधारणा विश्वव्यापी रूपमा कहिले अगाडि आयो भनेर भन्छ। सम्मेलन स्पेनको सालामान्कामा भएको सम्मेलनले यसलाई चाहिँ अगाडि बढायो है साथीहरूले। कस्तो मिश्रित आन्सर आयो यसको पनि सबैको। समाहित शिक्षाका लागि पहिचान गरेका बालबालिकाका सामाजिक विविधतामा कुन पर्दैन भनेर भनेको छ। यौन विविधता, भौगोलिक विविधता, भावनात्मक भाषिक विविधता भनेर भन्यो। ल, यो सामाजिक विविधता भन्यो है त। समाहित शिक्षाका लागि पहिचान गरिएका बालबालिकाहरूमाका सामाजिक विविधतामा कुन पर्दैन भनेर भन्यो। ल, 31 नम्बर। ल, बी है, यो भौगोलिक विविधता चाहिँ यो सामाजिक विविधता अन्तर्गत पर्दैन क्या। यौन विविधता केटाकेटीवाला वा केटा हो कि केटीवाला भन्ने कुरा त परिहाल्छ। ल, बी है। ल, 32 को समय शिक्षा कार्यक्रम तलको कुन जिल्लामा परीक्षणको रूपमा सञ्चालन गरिएको थिएन भनेको छ है। सिन्धुपाल्चोक, उदयपुर, बाँके र दाङ। ल, अब यो थिएन भन्दाखेरि दाङ जिल्लामा थिएन है। राम राम, के गर्नु साथीहरूले त सबैले बाँके लेख्नु भएको छ। ल, प्रौढ शिक्षामा कस्तो शैक्षणिक सङ्गठन अप्नाएको हुन्छ भनेर चाहिँ बहुकक्षा विषय, बहुस्तर शिक्षण, वर्गविहीन शिक्षण भन्नु भनेको छ। ल, 33मा आउँ। ल, 33मा आउँदा सबैजना यो प्रौढ शिक्षाहरूमा चाहिँ कस्तो खालको शैक्षणिक सङ्गठन अप्नाइएको हुन्छ भनेर छ। अब भने कस्तो खालको शैक्षणिक सङ्गठन हो भनेर भनेको छ यसले। ल, वर्गविहीन है त। ल, मिश्रित भयो, अलि बढी मिश्रित भयो क्या हो यसमा पनि। ल, 34लाई हेरौँ। अब विद्यालय क्षेत्र सुधार कार्यक्रमले उल्लेख गरेको अनुसार बहुकक्षा शिक्षणमा विशेषीकरण सहित तल्ला कक्षा 1-3 मा सबै विषय पढाउने र आधारभूत शिक्षा 4-8 मा कम्तीमा 3 विषय पढाउन सक्ने गरी के उल्लेख गरेको थियो भनेर भनेको छ। शिक्षक तालिम सञ्चालन गर्ने, शिक्षक विकास कोर्स सञ्चालन गर्ने अनि पेसागत विकास कार्यक्रम, विश्वविद्यालय पठन पाठन भनेर भनेको छ। ल, गरौँ न सबैले। ल, 34को यो शिक्षक विकास कोर्स सञ्चालन गर्ने भनेर भनेको थियो है त। यो शिक्षक विकास कोर्स नै सञ्चालन गर्नु पर्यो भनेर भनेको थियो। ल, 34 बी नम्बर रहेको छ। यो जानकारी गराउँदै म 35मा आएँ। ल, 35मा एकदम सजिलो क्वेसन। यो त अब साथीहरूले केही भन्नै पर्दैन क्या। बहुकक्षा शिक्षण कस्तो शिक्षण हो यति त भनेको छ यसले त होइन। ल, 35 सबैले मिलाउनुहुन्छ साथीहरू। ल, 35को सबैले आन्सर लेखौँ त, एक एक गरेर हेर्दै लेखौँ त। एक शिक्षकले धेरै कक्षामा शिक्षण गर्नु है। बहुकक्षा शिक्षणको योजना निर्माण गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष कुन हो भनेर भन्यो। अब बहुकक्षा शिक्षण गर्नेवाला हुनुहुन्छ तपाईँ, के कुरामा ध्यान दिने हो त? प्रत्येक कक्षाको विद्यार्थीको सिकाइ स्तर, विद्यार्थी विद्यालयमा शिक्षकको सङ्ख्या, शिक्षकको विषयको सक्षमता, विद्यालयको शैक्षिक वातावरण भनेको छ। ल, केलाई ध्यान दिएर चाहिँ यो बहुकक्षा शिक्षण गरिन्छ त? प्रत्येक कक्षाको विद्यार्थीको सिकाइ स्तर के छ त, त्यसैको आधारमा सिकाइ गर्नु पर्यो है त। राष्ट्रिय स्तरमा निर्धारण गरेका आधारभूत आधार अनुसार, राष्ट्रिय स्तरमा निर्धारण गरेका आधार अनुसार पहिचान गरेका विद्यालयहरूमा बहुकक्षा शिक्षण के का रूपमा लागू गरिनेछ भनेर छ। सिकाइ प्रक्रिया, शिक्षण विधि, सिक्ने सिकाउने पद्धति अनि शैक्षणिक पद्धति भनेर भन्यो यसले। ल, यसले चाहिँ यो शैक्षणिक पद्धतिको रूपमा विकास गर्ने भनेर भन्यो है त। ल, 38 नम्बर हेरौँ त। विद्यालय क्षेत्र सुधार कार्यक्रममा उल्लेख भए अनुसार स्थानीय निकाय सरकारले कसको परामर्शमा बहुकक्षा शिक्षण पद्धति लागू गर्ने उल्लेख उपयुक्त विषय विद्यालयको छनौट गर्नेछ भनेको छ। ल, यो एसएसआरपीको कार्यक्रममा उल्लेख भए अनुसार चाहिँ स्थानीय निकाय अथवा स्थानीय सरकारले चाहिँ कसको परामर्शमा बहुकक्षा शिक्षण लागू गर्न उपयुक्त विद्यालयको छनौट गर्नेछ भनेर भनेको छ। विद्यालय निरीक्षक, स्रोत व्यक्ति, जिल्ला शिक्षा कार्यालय, गाउँ शिक्षा समिति भनेर भन्यो। ल, 38मा वर्ष चाहिँ यसको लिने है। अब अहिले त हुन त जिल्ला शिक्षा कार्यालय भन्दैन, शिक्षा विकास समन्वय इकाइ भन्छ है। यो इकाइको चाहिँ परामर्श लिनुपर्छ। आग्रह अनुमति नै भन्दा पनि परामर्श चाहिँ लिने है त, परामर्श लिने है। परामर्श, यसको परामर्श यससँग कुरा बुझेर गर्नुपर्ने हुन्छ भन्न खोजेँ है त यो। ल 38 पछाडि म 39 नम्बरमा आएँ। 39 नम्बरलाई हेरौँ। ल दुई वा सोभन्दा बढी कक्षामा विभिन्न स्तर क्षमताका बालबालिकाहरूलाई एउटै कक्षा कोठामा राखेर गरिने शिक्षण सिकाइ कुन शैक्षणिक सङ्गठन अन्तर्गत पर्छ भनेको छ। विषय, कक्षा, बहुकक्षा, बहुकक्षा, बहुस्तर। दुई वा दुईभन्दा बढी कक्षाका विभिन्न स्तर र क्षमता भएका बालबालिकालाई एउटै कक्षामा राखेर दिने शिक्षण भनेको छ। यो भनेको चाहिँ बहुकक्षा शिक्षण है त। शिक्षकले कक्षा शिक्षण गर्दा बालबालिकालाई उत्प्रेरणा जगाउने तत्त्वहरू तलको मध्ये कुन उपयुक्त मानिन्छ भनेर भनेको छ। उपलब्धि, रुचि, उत्सुकता, माथिका सबै। ल 40। अब भने 10वटा क्वेसन बाँकी रह्यो हामीसँग। रहेको थियो। शिक्षकले कक्षा शिक्षण गर्दा वातावरण बालबालिकालाई उत्प्रेरणा जगाउने तत्त्वहरू कुन उपयुक्त मानिन्छ भनेको छ। ल माथिका सबै मानिन्छ है त। ल 40को डी रहेको छ। 40 पछाडि म 41मा आएँ। प्राथमिक तहका कक्षाहरूमा कक्षा शिक्षण प्रभावकारी हुनुको कारण के हो भनेर भनेको छ। सिकाइ स्तर र कठिनाइ थाहा हुने, साना विद्यार्थीले शिक्षकको सम्बन्ध सुमधुर हुने, विद्यार्थीको रुचिअनुसार सिकाउन सकिने अनि माथिका सबै भनेर भनेको छ। ल प्राथमिक तहका कक्षाहरूमा कक्षा शिक्षण प्रभावकारी हुनुको कारण भनेर भनेको छ यसले। ल अब यो कक्षा शिक्षण चाहिँ एउटै शिक्षकले दिनभरि बसेर पढाइरहने, एउटा शैक्षिक सत्रभरि नै त्यस्तै काम गरिरहनु भनेको चाहिँ सबै है। ल 42लाई हेरौँ। अब एक कक्षा शिक्षण गर्दा एक शैक्षिक सत्रका लागि कुनै एउटा कक्षामा कतिजना शिक्षकले शिक्षण गर्छन् भनेको छ। ल अब माथिल्लो 41सँग पनि यो पनि मिल्दोजुल्दो रहेको छ। ल अब यो भनेको कतिजना शिक्षकले कुनै एउटा कक्षामा कतिजनाले भनेको छ, एउटा कक्षामा कक्षा शिक्षण भनेको एकैजनाले हो नि होइन। ल कक्षा कोठाको विविधता व्यवस्थापनमा सामाजिक सिपमा कमजोर विद्यार्थीका लागि कस्तो शिक्षण उपयुक्त हुन्छ भनेको छ। सामाजिक सिपमा कमजोरहरूलाई साथी शिक्षण, समूह शिक्षण, सामग्रीमा आधारित शिक्षण, एकीकृत शिक्षण। सामाजिक सिपमा कमजोर भएकाहरूलाई चाहिँ ल साथी शिक्षण भन्ने हुन्छ। यो साथी शिक्षण चाहिँ उपयुक्त भयो त। कक्षा कोठा व्यवस्थापनमा सबैभन्दा जटिल पक्ष कसलाई मानिन्छ भनेर भनेको छ यसले। विद्यार्थीको बसाइ व्यवस्थापन, सामग्रीको रखाइ व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, अनुशासन भनेर भन्यो। ल कक्षा कोठामा सबैभन्दा जटिल व्यवस्थापन कुन हो त? ल अब यो अलि जटिल देखिएको भनेको मनोवैज्ञानिक व्यवस्थापन रहेको छ। ल 44को सी। अब हामी 45मा हौँ। विद्यालय सुधार योजना निर्माण गरी कार्यान्वयन गर्नु मुख्य उद्देश्य के हो भनेको छ। ल शिक्षकको क्षमता अभिवृद्धि, मूल्याङ्कन प्रक्रियामा सुधार, भौतिक विकास गर्न, शिक्षण सिकाइ सुधार गर्न भनेर भन्यो। ल विद्यालय सुधार योजना बनाएर चाहिँ कार्यान्वयन गर्नुको कारण चाहिँ के हो भनेर भनेको छ। यो विद्यालय सुधार योजना बनाउनु भनेको नै शिक्षण सिकाइमा सुधार है त। 40लाई हेरौँ। विद्यालयको विकासमा समुदाय परिचालन गर्नुको आवश्यकता कुन हो भनेको छ। द्वन्द्व कम गर्न, स्रोत साधनको परिचालन गर्न, शैक्षिक विकासलाई अगाडि बढाउन, माथिका सबै भन्नु भनेको छ। 46। ल 46को सबैले लेखौँ। अब यो समुदाय परिचालन भनेको यी सबै कार्यका लागि भयो त। 46 47मा हो। कुन अवस्थामा बालकका दुधे दाँतहरू खुस्कन थाल्छन् भनेको छ। किशोर, उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था, शिशु अवस्थाका बालबालिका भनेर भनेको छ यसले। ल यो भनेको पूर्व बाल्यावस्थामा लागेपछि झर्न थाल्छन् है त। पूर्वमा लागेपछि अनि तपाईँको दाँतहरू झर्न थालेका थिए, त्यसरी सम्झाउन। 47 थियो, 48मा हो। कोदोको नल भए जस्तै गहुँको के हुन्छ भनेको छ। ल यसको यो घाँसको नाम चाहिँ दिएको छ यसमा। गहुँलाई के भनिन्छ त?
ल अब यसलाई भनिन्छ छुवाली है त। 9 नम्बरलाई हेरौँ, 6 किलोग्राम 500 ग्रामको अनुपात कति हुन्छ भनेको छ। ल 6 किलोग्राममा 6000 ग्राम हुन्छ, 500 ग्राम हुन्छ भनिसकेपछि ल निकालौँ त। ल 49 नम्बर निकालौँ। ल अब यो भनेको 12:1 भयो है। बिट्विन शब्दको समानार्थी शब्द भनेर भनेको छ, मिडिल, अन्डर, पिनाकल, एक्रोस। ल यो बिट्विन शब्दको चाहिँ समान अर्थ दिने शब्द कुन हो त? ल 50को चाहिँ एन्सर ए रहेको छ। यो जानकारी गराएँ मैले सबैलाई। यो जानकारी सँगसँगै आज क्लास पनि सकिएको छ है त।